भिंग्री बजार। भिंग्री बजारमा प्रशस्त होटलहरू छन्। यहाँबाट स्वर्गद्वारी 13 किलोमिटरको दूरीमा अवस्थित छ। दर्शकवृन्द, याद गर्नुहोला, यहाँबाट स्वर्गद्वारीको बाटो कच्ची र जोखिमपूर्ण छ। कहिलेकाहीँ दुर्घटनाका दुखद खबरहरू सुनिराखिन्छ। ठुलो मोटर गाडी लैजाने दुष्प्रयास नगर्नुहोला। सुमो वा स्कर्पियो साइजका गाडी सहजै लान सकिन्छ। यहाँबाट अघि कुनै पनि व्यावसायिक होटल र लजहरूको सुविधा छैन, तर मन्दिर परिसरमा भने धर्मशालाहरू भेट्न सकिन्छ। दैनिक बस सेवाले यहाँलाई भिंग्री बजारबाट स्वर्गद्वारी प्रति व्यक्ति करिब रु 200 भाडा दरमा पुर्याउन सक्छ। यहाँ दगुर्ने बस केही छरितो आकारका र अनुभवी ड्राइभरका कारण कठिनाइका साथ स्वर्गद्वारीको फेदी धरमपानी पुग्न सकिन्छ। यहाँबाट करिब आधा घण्टा सिँढी उक्लनु पर्दछ। धरमपानीबाट घोडा चढेर मन्दिर पुग्ने सुविधा पनि रहेको छ।
स्वर्गद्वारी महाप्रभु की जय।
बाटोमा स्वास्थ्य चौकी र प्रहरी चौकी समेत रहेको छ। स्वर्गद्वारी परिसरमा धुम्रपान, मद्यपान र अन्य कुपदार्थ सेवनमा पूर्णतया रोक लगाइएको छ। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल हो। नेपालका प्राचीन मन्दिरहरूमध्ये यो मन्दिर पनि एक हो। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहिआएको छ। यहाँ परापूर्वकालमा ऋषिहरू बसेर तपस्या गर्ने गरेको र भगवान ब्रह्मा स्वयंले यहाँ तपस्या गरेको जनश्रुति रहेको छ। स्वर्गद्वारीमा रहेको अग्निखण्ड गुफा महादेव स्वर्ग गएको बाटो यहाँ पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा समेत पूरा हुने विश्वास रहिआएको छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष मेला लाग्ने गर्दछ। आश्रमदेखि माथिपट्टिको डाँडामा सिद्ध बाबाको मन्दिर रहेको छ र यसमा महिनाको पहिलो आइतबार पूजा गर्ने प्रचलन रहेको छ। यहाँ वेद पाठशाला समेत रहेको छ। आश्रमको आम्दानीबाट आश्रमभित्र नै वेद पाठशालाको स्थापना गरिएको छ। वेद गुरुद्वारा पढाइने उक्त पाठशालामा हाल धेरै विद्यार्थीहरू अध्ययनरत छन्। यहाँबाट उत्पादन भएका जनशक्तिहरू आश्रमकै लागि प्रयोग गरिन्छ। यहाँ वेद, चण्डी, रुद्री, अमरकोश आदिको अध्यापन गराइन्छ। स्वर्गद्वारी आश्रमको 2600 रोपनी जग्गा बाहेक दाङ जिल्लाका विभिन्न ठाउँमा 1050 बिघा जमिन रहेको छ। त्यहाँबाट उत्पादन हुने खाद्यान्नबाट स्वर्गद्वारीको दर्शनमा आउने भक्तजनहरू र त्यहाँका कार्यरत सम्पूर्णलाई भोजन र आवासको व्यवस्था गरिन्छ। हजुरहरू स्वर्गद्वारीको भ्रमण गर्नुहुँदैछ भने आश्रमभित्रै रु 100को दरले अत्यन्तै मिठो र स्वस्थकर भोजन लिन सक्नुहुनेछ। कुनै भक्तजनलाई प्रसादीको छुट्टै व्यवस्था आश्रमले गर्दै आएको छ। आश्रमका मुख्य मेला वैशाख पूर्णिमा, जेठ, भदौ, कार्तिक र माघे सङ्क्रान्तिमा लाग्ने गर्दछ। यहाँका मुख्य तीर्थयात्रीहरू भारतका उत्तर प्रदेश र बिहार क्षेत्रका रहेका छन्। हाल नेपालका आन्तरिक तीर्थयात्रीको चाप समेत बढ्दै गएको छ।
गाईको लागि तलबाट प्रसादको रूपमा ल्याइएको नुन यता अनि पिठोहरू यता चढाउनको लागि यहाँनिर यसरी बाकसहरू बनाइएको छ। यहाँ ल्याएर चाहिँ दर्शक वृन्दहरू यहाँ श्रद्धालु भक्तजनहरूले यसरी चाहिँ नुन र पिठो चढाउने चलन रहेको छ।
कस्तो भनेपछि जसै भाडाबाट आउने चाहिँ व्यक्तिहरू हुनुहुन्छ, इन्डियनहरू उहाँहरू आउनुभयो भने उहाँहरूले स्वर्गद्वारी कहाँ भन्नुहुन्छ भनेपछि त्यो कुवाले भन्नुहुन्छ।
हजुर, कुवा हो त्यो, विशेष चाहिँ त्यो कुवा हो नि त।
हजुर, उहाँहरू गएर त्यहाँ ननुहाइकन यहाँ दर्शन गर्नुहुन्न।
हजुर, हो हो
उहाँले के भन्नुहुन्छ भने यसलाई बाबा आश्रम भन्नुहुन्छ, बाबाधाम, अनि तल चाहिँ स्वर्गद्वारी भन्नुहुन्छ, अनि कुण्डले स्वर्गद्वारी भन्नुहुन्छ।
हो हो, त्यो कुण्डलाई चाहिँ।
उहाँहरू जति आएको हो 100% तल गएर नुहाउनुहुन्छ।
हजुर
त्यसको विशेषता केही होला, प्रभुले केही राम्रो, अब प्रभुले नै निकालेको पानी भन्छन्, प्रभुले निकालेको पानीमा स्नान गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता हुन्छ।
हजुर, पानी दियो भने त्यहाँनिर चाहिँ आचमनी अथवा स्नान नगरिकन चाहिँ योको पूर्ण हुँदैन दर्शन भन्ने मान्यता पनि छ।
उहाँहरूको भनाइ त्यो छ। हजुर, हामीहरूको यो नेपालीमा त्यो छैन, तर त्यो इन्डियनहरूले कहाँबाट थाहा पाउनु भयो, इन्डियनले त्यो भन्नुहुन्छ र त्यसको कुराले हामीले पनि हो ठिक हो भनेर भनिदिन्छौँ है।
हजुर हजुर हजुर, हो हो, हजुर,
अब उहाँहरूले थाहा पाइसक्नु भयो, उसले धेरै गएर उहाँहरू आउनुभयो भने त्यहाँ नगइकन त्यहाँ ननुहाइकन यहाँ दर्शन गर्नुहुन्न
आउनुहोस्। भक्तजनहरू, तपाईँहरूले स्वर्गद्वारी महाप्रभुले अघि जुन बाबाले भन्नुभयो यहाँनिर कुण्ड निकालेर चाहिँ त्यो सानो कुण्ड तर धेरै पानी निस्किने, त्यो चाहिँ यो बाटो अगाडि हामी जाँदो रहेछौँ। हामी त्यो कुण्डमा गएर त्यो कुण्ड कस्तो छ अहिलेको स्थिति हामी देखाउनेछौँ।
घन्टी
देखाउँ यो बाटो कुण्ड अगाडि खाली खुट्टै हामी सबैजना कुण्ड हेर्नको लागि।
घन्टी बजाउँदैछौँ, घन्टी बजाउँदै।
कुण्ड यहाँदेखि 10 मिनट तल झर्नुपर्छ। खास महाप्रभुले चाहिँ निकालेको कुण्ड। दर्शकवृन्द, यो कुण्ड जुन स्वर्गद्वारी महाप्रभुले ग्वालाहरूले पानी छैन भने तापनि उहाँले छ फेरि गएर हेर भन्दाखेरि उनीहरू फेरि फर्केर आउँदाखेरि यो कुण्ड देखिएको थियो। जय यहाँनिर अहिले पनि पानी भएको अवस्था छ। यो उहाँले नै प्रभुले नै उत्पत्ति गर्नुभएको पानी। हेर्दा थोरै छ यहाँ पानी, तर जति गाग्रो उगाए पनि जति भरे पनि यो पानी चाहिँ एकदमै सफा पानी छ। माथिसम्मै छ पानी, माथिसम्मै पानी छ। सफा भएको कारणले पानी जस्तै देखिँदैन।
भनेर भन्दाखेरि यहाँ चाहिँ पहिला चाहिँ पाण्डवहरूले यसै ठाउँमा यज्ञ गरेर यसबाट स्वर्ग गएका हुन्, त्यो भगवान् यो यज्ञ भूमि हो, यसमा यज्ञ गरेपछि यज्ञको चाहिँ फल मिल्छ भनेर प्रभुले भन्दाखेरि प्रमाण के छ भन्दा जहाँ जो हवन कुण्ड छ हाम्रो यो उतै रहेछ नि, त्यहीँनिर खन्न लगाउँदाखेरि त्यहाँ धेरै तल खनेपछि शङ्ख घण्टा आचमनी पञ्चपात्राहरू अनि हवन गरेका चौरोहरू यस्ता पदार्थहरू भेटिए। त्यहाँ ठुला बुटाहरू रुखहरू थिए अरे त्यहाँ है। त्यहाँ भेटिसकेपछि अब यहाँका मान्छेहरूले ल यो कुरो ठिक रहेछ भने प्रभुलाई यो ठाउँ दिए। प्रभुले चाहिँ यो विधान कहाँ सिक्नु भयो, प्रभुबाट कहाँ पढ्नु भयो, प्रभुले पढेको स्कुल पनि थाहा छैन, प्रभुको गुरु पनि थाहा छैन, अब प्रभुले कहाँबाट जान्नुभयो। यस्तो विधान यहाँको पद्धति अलग्गै छ, यहाँको नियम अलग्गै छ, यहाँको नीति अलग्गै छ। जस्तो गाउँघरमा हामीले पूजा गर्छौँ अहिले आ हो गरिदिन्छ चाहिँ पैसा कमाउने यसो गर्छन् नि, त्यस्तो लागि गरेको यज्ञ होइन। यो यज्ञ चाहिँ के गरेको विशुद्ध विश्व कल्याणको लागि, सम्पूर्ण मनुष्यहरू र यो देशको चाहिँ कल्याणको निमित्त यो यज्ञ गरेको प्रभुले। अनि यो यज्ञको पद्धति अलग्गै छ, यसको नियम अलग्गै छ, यसको आधार अलग्गै छ, यसको विचार अलग्गै छ। र यो यज्ञ चाहिँ जहाँसम्म रहन्छ तहाँसम्म पृथ्वी चाहिँ रहन्छन्। यज्ञ चाहिँ बन्द हुँदा चाहिँ पृथ्वी प्रलय हुनेछन्, तर यो यज्ञ कहिले पनि खण्डित नगर्नु। यज्ञलाई चाहिँ चाहिने खर्चहरू मैले चाहिँ दाङ देउखुरीमा जग्गा जमिन खरिद गरिदिएको छु, त्यसबाट आय स्रोत आउँछ, त्यो स्रोतले चाहिँ यहाँ पुग्छ। मेरा भक्तहरूले देश विदेशदेखि आएर चाहिँ यसलाई चाहिँ श्रद्धा गर्नेछन्, देख्नेछन्, हेर्नेछन् र भक्तहरूको चाहिँ कल्याण हुनेछ, उनीहरूको पनि मुक्त हुनेछ। र यस भएको हुनाले अब यसमा चाहिँ यो मुक्त भएपछि पृथ्वीबाट प्रलय भूकम्प आदिहरू हुँदैन। जस्तो हामीले एउटा छोरो जन्मायौँ भने हाम्रो छोराले चाहिँ राम्रो सत्कर्म काम गर्यो भनेदेखि बुवा आमाले 10% चाहिँ त्यो फल पाउनुहुन्छ अरे, 10 भागमा एक भाग फल चाहिँ बुवा आमाले पाउनुहुन्छ अरे। छोरो कुकर्म छोरो जन्मायो, कसैले ज्यान मारो, कसैले गौ मारो, कहीँ चाहिँ बर्ब हत्या गरो, कसैले चाहिँ मार्ने गरो, पार्ने गरो, ढाँट्ने ठग्ने गरो भनेपछि त्यो छोराले गरेको पापको दशांश बाबुआमाले भोग्नुपर्छ। किनभने बाबुआमाले
स्वर्गद्वारको हवन कुण्डको नजिक आइपुगेका छौँ। अब हाम्रो यात्रा यो हवन कुण्डभित्र छिर्नेछ। यहाँ हवन गर्दाखेरि चाहिँ अत्यन्तै धर्म पुण्य प्राप्ति हुने उद्देश्यले स्वर्गको द्वार खुला हुने उद्देश्यले यहाँ अनवरत हवन हुने चलन छ। त्यस कारणले गर्दा हामीले त्यसको केही दृश्यावलोकन गर्दैछौँ।
यो लिङ्गो चाहिँ हजुर के भन्नुभयो?
वैशाख पूर्णिमाको के अरे कोजाग्रत पूर्णिमाको दिन, दसैँको पञ्चमी पूर्णिमाको दिन अस्ति ल्याएर गाडीको त्यो वर्ष वर्षमा फेरिन्छ।
जाग्रत पूर्णिमाको दिन भनेको भर्खरै हिजो अस्तिको दिन यो गाडी हो। यो 42 हातको छ,
42 हातभन्दा बढी
बढीको हुनुपर्छ। ए हुन्छ।
तपस्या गरेको त्यो ठुलो बाँसको वृक्ष छ, त्यसको मुनि रहेछ।
हजुर, बाँसको वृक्षको मुनि चाहिँ तपस्या गर्नुभएको पहिले, अनि यो मन्दिरहरू चाहिँ पछि बनाइयो।
1916 सालमा उहाँको जन्म भयो रुम्टी भन्ने ठाउँमा।
हजुर।
रुम्टीमा जन्म भइसकेपछि सानै बच्चैदेखि नै विचित्रका लीला गर्नुहुन्थ्यो, स्वयं सिद्ध नै हुनुहुन्थ्यो।
दर्शकवृन्द, हामीलाई स्वर्गद्वारी साँच्चै नै स्वर्ग गए जस्तै लाग्यो।
यहाँबाट देखिने प्राकृतिक सुन्दरता र हिमालको अनुपम दृश्यले हामी निकै नै रोमाञ्चित भयौँ। सबैको मुहारमा प्रसन्नता छायो। हाम्रो 3 दिने स्वर्गद्वारी भ्रमण अहिलेसम्मकै अविस्मरणीय बन्यो। दर्शकवृन्द, भृङ्गीबाट स्वर्गद्वारी जाने बाटोको अवस्थामा सम्बन्धित निकायले ध्यान दिए यो क्षेत्रमा पर्यटकको चाप अझ बढ्थ्यो कि? हालसम्ममा यसलाई धार्मिक पर्यटनको रूपमा मात्र लिइएको छ, तर यसलाई त्यो रूपमा।